नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको ब्लड सर्कुलेसन इन ह्युमन बडीमा रहेको ब्लड र त्यसको फङ्सन्सको बारेमा हेर्दैछौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा हामी ब्लड सर्कुलेसन इन ह्युमन बडीमा रहेको ब्लड र त्यसको फङ्सन्सको बारेमा हेर्दैछौँ। आज हामी ब्लड भनेको के हो यस बारेमा हेर्छौँ। दोस्रोमा हामी ब्लडको स्ट्रक्चरको बारेमा हेर्छौँ, स्ट्रक्चर अफ ब्लड। र तेस्रोमा हामी ब्लडको फङ्सन्सको बारेमा हेर्छौँ। अब हामी ब्लड भनेको के हो यो बारेमा हेरौँ। ब्लड भन्दा अगाडि सर्कुलेटरी सिस्टम भनेको के हो यस बारेमा हेरौँ। सर्कुलेटरी सिस्टम भन्नाले त्यस्तो सिस्टम हो जसमा तीनवटा मेन पार्टहरू मिलेर बनेका हुन्छ। ती हुन् ब्लड, जसको बारेमा हामी अहिले पढ्न गइराखेका छौँ, ब्लड भेसल र अर्को हार्ट। सर्कुलेटरी सिस्टमले यो भनेको त्यस्तो सिस्टम हो जसमा विभिन्न न्युट्रिएन्ट्स र अक्सिजनहरू ट्रान्सपोर्ट हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा लैजाने काम ट्रान्सपोर्टेसन पनि ब्लडले नै गर्दछ। त्यसै गरी यो सिस्टमले विभिन्न न्युट्रिएन्ट्स, मिनरल्स, अक्सिजन, हर्मोन्सहरू त्यसलाई डिस्ट्रिब्युट गर्ने काम गर्छ भन्नाले त्यसलाई विभिन्न हाम्रो शरीरको विभिन्न भागहरूमा लग्ने काम गर्दछ भने अर्को यसले नियन्त्रण गर्ने काम पनि गर्दछ। सर्कुलेटरी सिस्टमले विभिन्न एक्टिभिटिजहरू, क्रियाकलापहरूलाई नियन्त्रण गर्ने काम पनि गर्दछ सर्कुलेटरी सिस्टमको। अब सर्कुलेटरी सिस्टममा रहेको ब्लडको बारेमा हामी हेर्दैछौँ। ब्लड रातो रङको हुन्छ। यो दुईवटा कम्पोनेन्ट्सहरू मिलेर बनेका हुन्छन्। पहिलो प्लाज्मा, ब्लडको 55% जति प्लाज्मा हुन्छ भने ब्लड सेल्स यानि कि ब्लड कर्पस्कल्स, ब्लड सेल्स यी 45% जति ब्लड सेल्सहरू हुन्छन्। अब ब्लड सेल्समा पनि तीनवटा ब्लड सेल्सहरू हुन्छन्। तीनवटामा red blood cells, erythrocytes, WBC white blood cells र अर्को प्लेटिलेट्स हुन्छ। यो गरी तीनवटा ब्लड सेल्सहरू हुन्छन् र यी ब्लड सेल्सले ब्लडको 45% जति कभर गरेको हुन्छ भने प्लाज्माले 55% जति प्लाज्मा हुन्छन्। र ब्लडलाई नै यसको क्यारेक्टर्सहरू, ब्लड नै कस्तो हुन्छ भन्दाखेरि यसको फिचर्सहरूको कुरा गर्दाखेरि, गुणहरूको कुरा गर्दाखेरि ब्लड कस्तो हुन्छ त फिचर्समा, पहिलो त यो रातो रङको हुन्छ, रेड कलर, र यो भिस्कस पनि हुन्छ। भिस्कस भन्नाले सजिलै नबग्ने फ्लुइड कनेक्टिभ टिस्यु हो। ब्लडको टेस्ट, स्वादको कुरा गर्दाखेरि यो सल्टी हुन्छ, नुनिलो हुन्छ र यो अल्कलाइन हुन्छ। यसको पिएच 7.3 देखि 7.5 सम्मको हुन्छ। यसको स्पेसिफिक ग्राभिटी 1.05 देखि 1.06 सम्म हुन्छ भने साधारण मानिसको यो एभरेज ह्युमन बिङमा चाहिँ ब्लड 5.5 लिटर जति पाइन्छ। यी हुन् ब्लडका फिचर्सहरू। अब हामी ब्लडको कस्तो हुन्छ त, यसको स्ट्रक्चर कस्तो हुन्छ त त्यो हेरौँ। Structure of blood. Structure of ब्लडमा मैले यहाँ बाइकन्केभ सेप या गोलो राउन्ड सेपको या डिस्क जस्तो सेप भएको जुन कम्पोनेन्ट छ यो भनेको आरबिसिजहरू हुन्, रेड ब्लड सेल्सहरू हुन्। यसलाई हामी डब्लुबिसी भनेर भन्छौँ। यी हुन् डब्लुबिसिज, व्हाइट ब्लड सेल्सहरू हुन्। ल्युकोसाइट्स पनि भन्छौँ, यो पनि डब्लुबिसी। र अर्का ब्लड सेल्सहरू पनि हुन्छन् र अर्को ब्लड सेल्सहरू अलि साना साना हुन्छन् र त्यसलाई हामी प्लेटिलेट्स भनेर भन्छौँ। यी प्लेटिलेट्स हुन्। यिनीहरूलाई चाहिँ हामी प्लेटिलेट्स यानि कि थ्रोम्बोसाइट्स पनि भन्छौँ। र यी ब्लड सेल्सहरू आरबिसी, डब्लुबिसी र प्लेटिलेट्सहरू जुन हुन्छन् यिनीहरू यो स्ट्र जस्तो लिक्विड हुन्छ, फ्लुइड हुन्छ, यो पहेँलो रङको स्ट्र जस्तो लिक्विड हो। यिनी यो स्ट्र जस्तो जुन पराल जस्तो रङको हुन्छ यो लिक्विड, र यो लिक्विडमा यी ब्लड सेल्सहरू यिनीहरू तैरिरहेका हुन्छन्। यो पुरै पहेँलो या लाइट पहेँलो, अलि हलुका पहेँलो खालको स्ट्र जस्तो पराल जस्तो कलरको, र यी पराल जस्तो कलरको जुन लिक्विड छ यसलाई हामी प्लाज्मा भनेर भन्छौँ। यो प्लाज्मामा यी ब्लड सेल्सहरू फ्लोट भइरहेका हुन्छन्। फ्लोट भन्नाले ती तैरिरहेका हुन्छन् र यो प्लाज्माले कति कभर गर्छ? 55% भयो भए अरू ब्लड सेल्सहरूले चाहिँ 45% कभर गरेको हुन्छ ब्लड को कम्पोनेन्टमा। यो भयो हाम्रो स्ट्रक्चर अफ ब्लड। अब हामी ब्लडका फङ्सन्सहरू के के हुन्छन् त यसबारेमा हेर्दैछौँ। ब्लडको फङ्सन्समा पहिलो त यसले ट्रान्सपोर्टेसनमा काम गरेको हुन्छ। ब्लडले विभिन्न चिजहरूलाई, विभिन्न कुराहरूलाई, अक्सिजन, कार्बन डाइअक्साइडदेखि लिएर विभिन्न हर्मोन्सहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्ने काम गर्दछ। जस्तै ट्रान्सपोर्टेसनमा यसले अक्सिजन ग्यास जुन छ त्यो अक्सिजन ग्यासलाई लङ्सबाट, यसले अक्सिजन ग्यास जुन छ लङ्सबाट यसले डिफ्रेन्ट सेल्सहरूमा, विभिन्न सेल्सहरू हाम्रो बडीमा भएका विभिन्न सेल्सहरूमा लैजाने, ट्रान्सपोर्ट गर्ने काम गर्दछ भने जुन कार्बन डाइअक्साइड ग्यास हुन्छ CO2, हामी यसको मोलिकुलर फर्मुला लेखौँ, कार्बन डाइअक्साइड CO2 ग्यासलाई विभिन्न हाम्रो शरीरको विभिन्न पार्ट्सहरूबाट यसले लङ्समा लैजाने काम गर्छ र लङ्सबाट यो कार्बन डाइअक्साइड हामीले बाहिर श्वास नलीको बाट हामीले कार्बन डाइअक्साइड बाहिर फाल्न सक्दछौँ। त्यसै गरी यसले न्युट्रिएन्ट्सहरू जुन छ यस न्युट्रिएन्ट्सहरूलाई ट्रान्सपोर्ट गर्ने काम पनि गर्छ, एक ठाउँबाट अर्को ठाउँमा लग्ने काम गर्छ र यी न्युट्रिएन्ट्सहरूलाई इन्टेस्टाइन जुन छ इन्टेस्टाइनबाट यसले एब्जर्ब गर्छ ब्लडले र शरीरको विभिन्न भागहरूमा पठाउने काम गर्दछ। यसले हर्मोन्सहरू ट्रान्सपोर्ट गर्ने काम पनि गर्दछ, विभिन्न हर्मोन्सहरूलाई ट्रान्सपोर्ट गरी विभिन्न पार्ट्समा पठाउने काम पनि गर्दछ भने ब्लडको अर्को ट्रान्सपोर्टेसन जुन छ यसले वेस्ट मेटेरियल्सहरू छ, वेस्ट मेटेरियल्सहरूलाई बाहिर फाल्नको लागि ती अर्ग्यान्सहरूमा पठाउने काम पनि ब्लडको नै रहेको छ, वेस्ट मेटेरियल्सहरू यो ट्रान्सपोर्टेसन। त्यसै गरी अर्को काम भनेको ब्लडको यसले रेगुलेसन गर्ने काम गर्दछ, नियन्त्रण गर्ने काम गर्दछ। रेगुलेसनमा हाम्रो बडी टेम्परेचर जुन छ शरीरको टेम्परेचरलाई नियन्त्रण गर्ने काम पनि गर्दछ। यसले एमाउन्ट अफ वाटर जुन छ पानीको मात्रालाई पनि नियन्त्रण गर्ने काम, हाम्रो बडीमा कति मात्राको पानी चाहिन्छ त त्यो एमाउन्ट अफ वाटरलाई पनि नियन्त्रण गर्ने काम गर्दछ भने यसले विभिन्न केमिकल्सहरू हाम्रो बडीमा भएका केमिकल्सहरू छन् भए ती केमिकल्सहरूलाई पनि रेगुलेट नियन्त्रण गर्ने काम गर्दछ। तेस्रो भनेको ब्लडको अर्को काम भनेको प्रोटेक्सन हो, सुरक्षा दिने काम गर्दछ। कसरी गर्छ भन्दाखेरि ब्लडमा रहेको डब्लुबिसिजहरू जुन छ यहाँ डब्लुबिसिजहरूले यो एन्टिबडिजहरू यी उत्पादन गर्छ र यो एन्टिबडिजहरूले के गर्दछ भन्दाखेरि विभिन्न जर्म्सहरू या पोइजनस सब्सटेन्स जुन छ टक्सिक विषालु पदार्थहरूसँग लड्ने काम गर्दछ भन्नाले हाम्रो बडीलाई, हाम्रो शरीरलाई डिफेन्स सिस्टम दिने काम गर्दछ। इम्युनिटी पावर, रोगसँग लड्न सक्ने क्षमता पनि हाम्रो ब्लडले, रगतले नै लाई दिन्छ भने यसले ब्लड लस हुनबाट बचाउँदछ। घाउ चोटपटक लाग्दाखेरि जस्तै यसले हामीलाई ब्लड क्लोटमा प्लेटलेट्सहरूले गर्दाखेरि ब्लडको क्लोटिङ गर्ने काम गर्दछ, रगत जमाउने काम गर्दछ र यसले गर्दाखेरि ब्लड लस हुन दिँदैन। यी हुन् ब्लडका फङ्सन्सहरूको बारेमा। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, ब्लडको, रगतको बारेमा छोटो परिचय दिनुहोस्। ब्लडको स्ट्रक्चर चित्र सहित बयान गर्नुहोस्। र तेस्रो प्रश्न रहेको छ, ब्लडको फङ्सन्सका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।